कविता मृत्युमाथि प्रश्नहरू। यो कुनै एकाङ्की होइन, यो कुनै ऐतिहासिक कथा हुँदै होइन। प्रश्नहरूको भुइँ चढेर एक दम्पतिले जन्माए सन्तान। यहीँबाट सुरु भएको प्रश्नहरूको बुख्याचा बालक, युवा र वृद्धसम्म चलिरह्यो। यो प्रश्नहरूको भुइँदेखि मृत्युसम्म मान्छेका प्रश्नहरू सकिएनन्। मृत्युमाथि प्रश्नहरू फेरि किन? थाहा छैन। यिनै प्रश्नहरूका कोथागलहरूले जीवनलाई घाटसम्म पुर्याएको। आखिर मानिसमा त्यस्तो के छ जसको ऊ मालिक हो र पूजा गरिरहनु पर्ने? सरकार कसको हो, सम्मान कस्तो हुन्छ, समाज कसरी बन्छ पत्तो छैन। प्रश्नहरूको भुइँ चढेर, आमा मामाको भुइँ चढेर त्यहाँबाट हेरे तल म हिँडिरहेको जमिन खाली रहेछ। प्रश्नहरू सोधेर बुवालाई कन्फ्युज पारिरहे। प्रश्नहरूबाटै सिके सबैका विचार भाव। प्रश्नहरूको रहर लिएर सगरमाथा चढे, जवाफ लिएर आए। प्रेमका अनुभूतिहरूमाथि प्रेम गरे, प्रेम लिए, प्रेम लत्याए, कतिका कतिबाट लत्याइए। त्यति बेला खसे मनबाट अनि आत्महत्याको बाटो रोजे। त्यसपटक प्रश्नहरूले बचाए। मस्त सुत्छु भन्दै कसैलाई धम्क्याए, फेरि आफै झुक्किए। प्रश्नहरू सपनामा कैद रहेछन्। उनीहरूले त्यहाँ अविरल प्रश्न गरिरहे। म बिउजिए। के ती सबै प्रश्नहरू जीवन थिए? के चितामा पुगेको मसालले सबै प्रश्नको जवाब दिन्छ? दिँदैन भने फेरि मृत्युमाथि प्रश्नहरू किन?